सबैलाई नमस्ते। माघीको सबैलाई देश तथा विदेशमा रहनुहुने सबैलाई माघीको एकदमै शुभकामना भन्न चाहन्छु। र माघीको लागि के के परिकारहरू पाक्छ मेरो घरमा त्यो, अनि अहिले तत्कालको लागि माघीमा बजारको चहलपहल कस्तो छ र बजारमा माघीको लागि किनबेच कतिको छ भनेर देखाउन म बजार जाँदैछु। त्यसपछि मेरो घरमा बनेको परिकारहरू र मैले बनाउने परिकारहरू पनि बनाएर देखाउने छु, हेरिदिनु होला। हस्, सबैलाई नमस्ते गाइस। हाम्रो माघीको लागि तरुल
मुना।
धुँदैछु म। यो पनि तरुल हो, अनि यहाँ गन्जी छ, बाँकी भित्र पनि छ, अरू चिज पनि हामी सबै देखाउनेछौँ, हेर्नु होला है। तरुललाई पनि बुढिस चाहिन्छ गाइस, हाम्रो गाउँतिरको तरुललाई। अब एउटा टिप्दा गरेर आइदिएन छु। यहाँ तरुल काट्दैछु म यहाँ यसरी। आहा, यति राम्रो हरियो। माघीको लागि यहाँ भुटुवा पनि तयार भयो है गाइस। हामी भुजाको लड्डु र चाकु बनाउँदैछौँ, त्यसको लागि यहाँ भेली काटेर रेडी भइसकेको छ।
हजुर, यहाँ भेली छ भने गाई, यो चाहिँ भुजा, यहाँ चाहिँ भुजा छ, तिल छ, तिल थोरै।
बाँकी सुरु नदेखाएको।
गाइस, यहाँ चाकुको तयारी हुँदैछ। मेरो मम्मीले भेली पकाउनु भयो, अब हामी चाकु बनाउँछौँ। गाइस, यहाँ मैले चाकुको लागि भेली रेडी गर्दैछु। नै मैले त गरिनँ कि, म अलिकति यहाँ भिडियोको लागि हात बटाउन आएको। हेर्नु हाउ बब्बाल देखिन्छ है गाइस। नभन्नु न गाइस, हाम्रो चाकुको तयारी हुँदैछ हाम्रो माघीको लागि। हामी मगर त होइन, त्यही पनि थारू पनि होइन, तैपनि हामी माघीको लागि स्पेसल गर्छौँ because we live our present.
यो सुरुमा त्यो घिउ लगाउने भाँडोमा,
या
घिउ
अनि
या हामी ढोक दिए,
जमेछ
हामीले ढोक दिए, इधर चाकु ठोक दिया।
काजु पनि छ त्यहाँ।
पहिला यो
गाइस, यहाँ जमेको देखेर यहाँ हामीलाई टेन्सन लागिसक्यो। तातो होइन किन यस्तो? यहाँ जमेको देख गाइस।
हिजो बनाएको लड्डु पुरै बिग्रेछ, बनाउने ढङ्ग धेरै नभएर होला, त्यही लड्डु बनाउँदैछु।
गाइस, हाम्रो घरमा माघीको तयारी,
माघीको लागि लड्डु, अनि यो ओखरको, अनि यो तरुल गन्जी, अनि यो चाकु बनाउनु धेरै नजानेर थोरै बनाएको, ट्राई मात्रै गरेको गाइस।
ओखर अनि गन्जी चाकु।
हामी अरू भुटी पनि पकाउँछु, पछि देखाउँछु।
ओके then बाँकी पछि देखाउँछौँ है त गाइस।
बाँकी
सो
हाम्रो यहाँ बनतरुल बाँकी नै छ, यसलाई अझै धोएर फेरि पकाउने हो। अनि आज दिनभरि पकाएर खाने, बस्ने, रमाइलो गर्ने।
हामी तपाईँलाई के गरेर रमाइलो गर्छौँ हामी सबै देखाउँछौँ है त हजुरलाई।